ज्वजलपा, ज्वजलपा होइन त? ज्वजलपा। विशेष गरेर वडा नम्बर 2 रत्ननगर नगरपालिकाकै मुटु वडा नम्बर 2 भित्र रहेका नेवार समुदायका, त्यहीमाथि विशेष गरेर महिला दिदीबहिनीहरू, मेरो नाताले त यहाँ ठुली आमा भाउजू सबै हुनुहुन्छ, तर मैले भन्दा महिला दिदीबहिनीहरूद्वारा जो यो नेवारी भोज, नेवाः भ्यः, होइन, नेवाः भ्यः भोज, अब नेवारी भाषामा नेवाः भ्यःको भोज कार्यक्रममा विशेष चाहिँ आज हामी समावेश भएका छौँ। र मैले धेरै पहिलादेखि पनि भने हो, यो रत्ननगरभरि नै सबैभन्दा मुटु बजार क्षेत्रमा बढी मात्रा बसोबास नेवारी समुदायको हुनुहुन्छ। जो जति तपाईँहरू यहाँ बस्नु भएको छ, अलिक कता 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 यो सामाजिक काममा चाहिँ तपाईँहरू पछाडि परिरहनु भएको छ। बल्ल तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ। यो आजको जुन नेवारी खाजा, यो आइटम मैले बिहानमा देखाएको छु, हुन त म नेवारी समुदायमा हुर्किया, मलाई थाहा छ परिकार पनि, तर पनि धेरै आइटम, धेरै चिजहरू खानामा धेरै मिठो मिठो स्वादिलो पाउने यो नेवारी खाजा, यो खाना खाजा जे जे भने पनि पहिलो त उत्कृष्ट यो खानामै परिकार सबैभन्दा मिठो चिज परिन्छ। मैले तपाईँहरूलाई के भन्छु, तपाईँहरू घरमा बसी तपाईँहरू जागिर खाने परेन, व्यापारी पऱ्यो, नेवार भनेपछि व्यापारी हो, सबै सबै व्यापारी हो। त्यो व्यापार गर्दा गर्दा वाक्क लाएर एक दिन चाहिँ त्यो सोमबार बजार बन्द हुन्छ नि, त्यो सोमबारको दिन चाहिँ तपाईँले विशेष गरेर कि सोमबार कि शुक्रबार शनिबार, त्यो ठ्याक्कै मलाई थाहा भएन, तपाईँले त्यो अस्ति त्यो बजारमा त्यो बेलुका खाजा बनाएर त्यो नेवारी परिकार बनाएर बेच्ने गर्नुभएको छ नि, एक दिनमा 1 लाख पनि बिक्री भएको छ। यो त्यसलाई निरन्तर दिनलाई म तपाईँलाई अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाले कहाँबाट सुरुवात गर्न पर्ने हो, तपाईँलाई कहाँनिर सपोर्ट गर्न पर्ने हो, यो आय आर्जनसँग जोडिने, तपाईँहरू पनि बिजी हुने, तपाईँहरूलाई पनि हप्ताको एक दिन चाहिँ आफ्नै हातले मिठो मिठो चिज बनाएर यो नगरैभरिका नागरिक, छिमेकी नगरपालिकाका नागरिकहरूलाई चाहिँ ल है आज यो बार चाहिँ रत्ननगर वडा नम्बर 2 मा चाहिँ नेवारी खाजा बन्छ भनेर आउने वातावरण बनाउनु पर्छ। त्यो के हो भने तपाईँहरूलाई पहिला कुरो चाहिँ अब यो आय आर्जन भने चाहिँ ठ्याक्कै सबैले चाहिने चिज हो। अब कति घरमा माग्ने, कति व्यापार गरेर पैसा झिक्ने, तपाईँको यो समूहले त्यो नेवारी खाजा बनाएर चाहिँ तपाईँको हप्ताको एकचोटि चाहिँ सबैले नेवारी खाजा चखाउन सक्नुभयो भने त्यो एउटा खालको संस्कृति जगेर्ना पनि हुन्छ। हाम्रो त नेवारी खाजा के हो भनेर सबै जनजातिलाई चखाउनु पऱ्यो नि त। अब हामी आफैमा पनि सबै जनजाति मिलेर बसेको ठाउँ, अब सौराहातिर गए हामी थारू खाना, चौधरी खाना खान्छौँ, घुङ्नी छोइला हाँसको विशेष गरेर परिकार। अब अलि मासतिर गए तपाईँको चाहिँ मगर गुरुङको खाजा खान्छौँ। भनेपछि सबैले आफ्नो आफ्नो जनजातिले आफ्नो आफ्नो परिकार बनाएर मान्छेलाई चखाउने हो। अलि त दुई पैसा पनि आयतन हुने र हाम्रो धर्म संस्कृतिको पनि जगेर्ना हुने। त्यो कारणले गर्दा प्रत्येक सोमबार हामीले अस्ति के बार बेच्थ्यौँ, सोमबार कि के बार? सोमबार। अबदेखि यो 2 नम्बर वडाको परिसरको एउटा बाटो छ नि, त्यो भित्र यतापट्टि खाली जग्गा छ, हामी कसको जग्गा त्यो हामी बरु लिजमा लिन्छौँ। तपाईँलाई त्यहाँनिर चिटिक्क परेको चाहिँ ठाउँ बनाइदिएर तपाईँको प्रत्येक सोमबार चाहिँ बेलुका 2 बजे 3 बजेदेखि बेलुका 8 बजीसम्म चाहिँ त्यहाँनिर गएपछि चाहिँ मजाले खाजा खान पाइन्छ है भन्ने खालको एक खालको वातावरण बनाउन सकियो भने यो कमसेकम यो टाढी बजारमा बस्नुभएको जति पनि महिला दिदीबहिनीहरूलाई एक खालको त्यो रिल्याक्स एउटा त्यो स्ट्रेस फिल त्यो कम पनि हुन्छ। अर्को खालको के हुन्छ भने यो हाम्रो संस्कृति जगेर्ना पनि हुन्छ। तपाईँहरूले एउटा खालको चाहिँ यति राम्रो पहिरनमा सजेर यहाँ मेरो त नाताले यहाँ प्रायः जस्तो दिदी र भाउजू बाबाहरू कोही छैन, ठुली आमाहरू त आइपुगे होइन, अब बेलुका आउनुहुन्छ होला। तर कमसेकम 2 नम्बरको रत्ननगर पहिचानको लागि चाहिँ एकचोटि हप्ताको एक दिन सोमबार चाहिँ हामी त्यहाँ खाजा खान नेवारी जानुपर्छ है भन्ने खालको एउटा अभ्यास पनि बन्छ। र तपाईँहरूलाई के गरिदिनु पर्यो नगरपालिकाले? अब नगरपालिका त आजको दिनसम्म रत्ननगर नगरपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्था जनताले मागेको चिज पाएको छ। अब सबै कुरो भने जस्तो धेरै धेरै दिन नसकेका तर थोरै भए पनि डेलिभरी गरेको छ। त्यो कारणले यो वडा फेरि मेरो आफ्नै, त्यही माथि भएर मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ अबको कहिलेबाट सुरुवात गर्ने हो, कमसेकम नेवारी खाजाको परिकार चाहिँ बनाएर यो चितवन जिल्लाभरिकै मान्छेलाई चाहिँ अब नेवारी खाजा खान मन लाग्छ त्यहाँ जानुपर्छ। अब अलि फेरि टिपिकल खान्छ, अब पहिला त्यो five star hotel जाने छोड्यो। अब मलाई कहिले खानु मन लाग्छ, म शक्तिखोरतिर पुग्छु कि अब यहीँ खाना पाएर कहाँ जान्छु, त्यहाँ जान्न नि त। भनेपछि त्यो कारणले पनि तपाईँले त्यो असल अभ्यास सुरुवात गर्नुहोस् र विशेष गरेर आज यो नेवाः मैजुलाई विशेष गरेर हृदयदेखि धन्यवाद दिँदै आदरणीय दिदी, तपाईँको पालो आयो। हस्, नमस्कार, बिदा हुन चाहन्छु। हस् त, नमस्कार।